सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ शीतलहरको सम्बन्धी प्रसङ्गबाट। शीतलहर र चिसो बढेसँगै मधेस प्रदेश सरकारले कम्बल वितरण तयारी थालेको छ। शीतलहरबाट प्रभावित गरिब विपन्नको तथ्याङ्क सङ्कलन गरी कम्बल वितरण गर्ने तयारी सुरु गरिएको मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिनुभयो। मधेस प्रदेश सरकारले सुरक्षा निकाय सम्मिलित प्रदेश विपद व्यवस्थापन समितिको बैठकबाट शीतलहरबाट प्रभावित गरिब विपन्नको तथ्याङ्क सङ्कलन गर्ने र त्यही आधारमा कम्बल वितरण गर्ने निर्णय भएको शाहले बताउनुभयो। चिसोबाट प्रभावितका लागि न्यानो लुगा र कम्बलको जोहो गरिरहेको मन्त्री शाहले बताउनुभयो। चिसोबाट प्रभावितलाई कम्बल वितरणको तयारी थालेको र स्थानीय तहसँग समन्वय गरेर काम अघि बढाइने बताउनुभयो। यसबाहेक प्रदेश सरकारले चिसोबाट जोगिन सन्देशमूलक सूचना समेत प्रसार प्रसार गर्दै आएको मन्त्री शाहको कथन थियो। चिसो बढेसँगै सुरक्षाकर्मीले विभिन्न चोक चोकमा आगो बाल्न दाउरा वितरण थालेका छन्। वर्षेनी चिसोबाट मधेस प्रदेशमा करिब 15% नागरिक प्रभावित हुने गरेको प्रदेश नीति तथा योजना आयोगको तथ्याङ्कले देखाएको छ। यसैबीच विगत केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण मधेस प्रदेशका जिल्लाको जनजीवन कष्टकर बनेको छ। चिसोका कारण दुधे बालकदेखि वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। चिसो बढ्दै गएपछि अस्पतालमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका बिरामीको चाप बढेको जिल्ला स्वास्थ्य कार्यालय धनुषाले जनाएको छ। विगत 3 दिनदेखि घाम नउदाउनुको साथै चिसो हावा चलेका कारण सर्वसाधारण आगो तापेर दिन बिताउन बाध्य भएका छन्। चिसो बढेसँगै ग्रामीण तथा बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल तथा आवागमन पातलिएको छ भने सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। चिसो बढेपछि बजारमा सर्वसाधारणको चहल पहल घटेको जनकपुर धामका व्यापारीले बताएका छन्। निर्वाचन आयोगले निर्वाचित मधेस प्रदेशका प्रदेशसभा सदस्यहरूको निर्वाचित प्रतिवेदनसहित प्रतिवेदन प्रदेश प्रमुखलाई बुझाएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले मधेस प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष प्रतिवेदन बुझाउनु भएको छ। प्रतिवेदन बुझाउने क्रममा सरकारी सञ्चारकर्मीलाई मात्रै प्रवेश दिएपछि सञ्चारकर्मीहरू प्रदेश प्रमुख कार्यालय अगाडि विरोध जनाएका थिए। आयुक्त जबराले मधेस प्रदेश तर्फबाट मधेस प्रदेशमा 107 जना निर्वाचित हुनुभएकोमा पुरुष 67 जना, महिला 40 जना निर्वाचित हुनुभएको छ।
107 जना निर्वाचित हुनुभएको छ, जसमा पुरुष 67 जना 62.61% र महिला 40 जना 37.39% निर्वाचित हुनुभएको छ। मधेस प्रदेश सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 37 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 36 राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ पुरुष 932, महिला 74 र अन्य एक गरी कुल 1007 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो भने समानुपातिक निर्वाचन प्रणालीमा कुल 863 जना उम्मेद्वार।
निर्वाचन प्रणालीतर्फ 2,25,746 मतदान भएको थियो, जसमध्ये 21,40,023 मत सदर भएको थियो भने 85,723 मत बदर भएको थियो। मधेस प्रदेशमा महिला 15,58,704, पुरुष 18,27,854 र अन्य 70 गरी कुल 33,86,628 मतदाता कायम रहेको थियो। निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले बहिष्कार गरेका छन्। मधेस प्रदेशका प्रदेश प्रमुखलाई निर्वाचन प्रतिवेदन बुझाउने क्रममा सरकारी सञ्चार माध्यमलाई मात्रै प्रवेश दिएपछि निजी सञ्चार माध्यमका पत्रकारहरूले आयोगको पत्रकार सम्मेलन बहिष्कार गरेका छन्। शनिबार निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले प्रदेश प्रमुख हरिशंकर मिश्रको निजी सचिवालयमा पुगेर मधेस प्रदेशको निर्वाचन प्रतिवेदन बुझाउँदा सरकारी सञ्चार माध्यमलाई मात्र प्रवेश गर्न दिएका थिए। सरकारी सञ्चार माध्यमलाई मात्र प्रवेश दिएपछि निजी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले आयोगको पत्रकार सम्मेलन बहिष्कार गरेका हुन्।
मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले घरेलु हिंसा तथा लैङ्गिक हिंसाको मुद्दामा प्रहरी प्रशासन संवेदनशील नबनेको आरोप लगाउनु भएको छ। ओरेक नेपालद्वारा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै अध्यक्ष डाक्टर दत्तले नेहा चौधरीको घटनामा प्रहरी प्रशासनले पहिला नै संवेदनशील भएर चासो लिएको भए अहिले पीडितले न्याय पाउनका लागि सडक आन्दोलन गर्नु नपर्ने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा उठेका प्रश्नको उत्तर दिँदै अध्यक्ष दत्तले नेहा चौधरीको घटनामा आयोगले उजुरी प्राप्त गरेको बताउनुभयो। प्रहरी प्रधान कार्यालयलाई पत्र लेखी अनुसन्धान गर्न भनेको केही दिनपछि सो मुद्दा अदालतमा गएको हुनाले संवैधानिक निकायले त्यसमा हस्तक्षेप गर्न नमिल्ने समेत बताउनुभयो। अध्यक्ष दत्तले नेहा चौधरीको घटना सडक आन्दोलन गर्दा बालबालिकाको दुरुपयोग समेत भएको बताउँदै आयोगबाट छिट्टै एउटा टोली स्थलगत अनुसन्धान गर्नका लागि पठाउने जानकारी दिनुभयो। अध्यक्ष डाक्टर दत्तले आफू पनि घटनामा विशेष ध्यान दिएको र आफै पनि महोत्तरी गएर सम्बन्धित प्रहरी प्रशासन प्रमुखलाई फास्ट ट्र्याकबाट यो घटनाको अनुसन्धान गर्न निर्देशन दिने कार्यक्रम रहेको जानकारी गराउनुभयो। महोत्तरीबाट नक्कली नोटसहित एक भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिहार राज्य सीतामढी जिल्ला भदियन गाम पञ्चायतका 21 वर्षीय रमन कुमार चौधरी छन्। उनलाई 1000को दरले 11वटा नक्कली नोटसहित पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तोष पोखरेलले जानकारी दिनुभयो। उनलाई जलेश्वर नगरपालिका 3 मलिबारा स्थित अब्दुल अन्सारीको कटघेरा पसलमा नेपाली नोट साट्ने क्रममा पक्राउ गरिएको हो। पक्राउ परेका चौधरीमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। लेखा शाखाबाट श्रेष्ठता लगायतका केही महत्त्वपूर्ण कागजात लुकाउने 3 जना कर्मचारी रौतहटको माधव नारायण नगरपालिकाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा करारमा रहेका कार्यालय सहयोगीहरू अर्जुन शाह, रामलखन हजारी र राजेश पण्डित रहेको प्रहरीले जनाएको छ। इन्सपेक्टर रामराजा केसरी नेतृत्व गरेको टोलीले हराएको कागजात अन्य शाखाबाट फेला पारेपछि उक्त रहस्य खुलेको हो। सोधपुछ तथा प्रारम्भिक अनुसन्धानमा उक्त कागजात लुकाउनेमा 3 जना कार्यालय सहयोगीहरूको हात रहेको देखिएकोले नियन्त्रणमा लिएको इन्सपेक्टर केसरीले बताउनुभयो। उनीहरूलाई इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा राखिएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण कुमार सिंहले घटनाबारे अनुसन्धान भइरहेको तथा लेखा अधिकृत राम बलम यादवको जाहेरीको आधारमा कारबाही प्रक्रिया बढाइने बताउनुभयो। नगरपालिकाका लेखा अधिकृत राम बलम यादवले आफू कार्यालयमा नरहेको समयमा लेखाका केही श्रेष्ठता र महत्त्वपूर्ण केही कागजात हराएको बताउँदै आएका थिए। शुक्रबार कार्यालय पुगेर कागजातहरूको खोजी गर्दा नभेटेपछि इलाका प्रहरी कार्यालय गरुडालाई घटनाबारे जानकारी गराउँदै प्रहरीले केही कर्मचारीलाई सोधपुछ गर्दा हराएका सबै कागजात योजना फाँटका प्रमुख मेयर बैजूनाथ यादवको भाइ कृष्णनन्दन यादवको दराजमा फेला परेको थियो। मेयर बैजूनाथ प्रसाद यादवले कुनै कार्यक्रम नै नगरी जिल्लाका विभिन्न होटलमा खाना र खाजा खुवाएको लाखौं रकम भुक्तानी गराएको फाइल अख्तियारको हातमा पर्ने डरले मेयरले नै उक्त कागजात लुकाउन लगाएको लेखा अधिकृत यादवले बताउनुभयो। लेखा अधिकृत यादवका अनुसार गौरमा रहेको राज होटलका 4,09,300, चन्द्रनिगापुरको यन प्लाजा होटलका 2,43,000 र सोही ठाउँमा पशुपति होटलको 46,000 रुपियाँ भुक्तानी दिएको हो। भारतको बिहार राज्यको मधुबनी जिल्लासँग जोडिएका मधेसका 3 जिल्लाका सीमा गैराती 72 घण्टाका लागि बन्द गरिएको छ। सिरहा, सप्तरी, महोत्तरी लगायतका जिल्ला समेत बिहार राज्यको मधुबनी जिल्लाको सीमासँग जोडिएका छन्। मधुबनी जिल्ला अन्तर्गतको नगरपालिकामा पुस 3 गते अर्थात् डिसेम्बर 18 तारिकमा चुनाव हुने भएकोले सीमा 72 घण्टाका लागि बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाले 72 घण्टाका लागि सीमा नाका बन्द भएकोले आवश्यक सहयोग एवं समन्वयका लागि सीमावर्ती पालिकाहरूलाई निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई बहुमत लिएर आउन आह्वान गर्ने तयारी गर्नुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति भण्डारी समक्ष पेश गरेपछि उहाँ परामर्शमा रहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो। शनिबार बिदा भएकोले त्यस लगत्तै कार्यालय खुलेको दिन राष्ट्रपतिज्यूबाट सरकार गठनका लागि आह्वान हुन सक्ने उहाँले बताउनुभयो। प्रमुख स्वकीय सचिव अधिकारीले प्रतिनिधि सभामा कुनै दलको एकल बहुमत नभएकोले दुई वा दुई भन्दा बढी दललाई बहुमत पुर्याउन आह्वान गर्न हुने सम्भावना रहेको बताउनुभयो। यसका तयारी भइरहेको जानकारी उहाँले दिनुभयो। आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरेपछि राष्ट्रपति भण्डारीले सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति भण्डारीले सरकार गठनका लागि आह्वान गरिरहँदा दलहरू पनि आन्तरिक र बहुपक्षीय छलफलमा जुटेका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा सहितका लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू एक र बहुपक्षीय छलफलमा हुनुहुन्छ। प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूको परामर्श तीव्र पार्नु भएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विभिन्न दलका नेताहरूसँग भेट तथा परामर्श गरिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह विकास निर्माणको आधार स्तम्भ बन्नुपर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय तह जनताको मन छुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले संविधानले स्थानीय तहलाई विकास निर्माणको आधार स्तम्भ हो। उहाँले यहाँको जनप्रतिनिधिले नमुना नगरको रूपमा विकास गर्न भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको बताउनुभयो। उहाँले महानगरको भित्र राष्ट्रिय गौरवका धरोहरहरूको यिनीहरूको संरक्षण जरुरी रहेको बताउनुभयो। स्थानीय तहको काम कारवाही जनमुखी, पारदर्शी र नागरिकप्रति जवाबदेही हुनुपर्ने बताउनुभयो। नेपालको संविधानले स्थानीय तहलाई विकास निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको देउवाको भनाइ छ।
सेवा प्रवाहको रूपमा महत्त्वपूर्ण अधिकार जिम्मेदारी प्रदान गरेको छ। नागरिक नजिकको सरकार भएकोले नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको काम कारबाहीमा बढी जनमुखी, पारदर्शी र परिणाममुखी, नागरिक मैत्री र जवाबदेही हुनुपर्दछ। यस सन्दर्भमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकको अपेक्षा अनुसार यस महानगरलाई नमुना नगरको रूपमा विकास गर्ने कामलाई चुस्त र जिम्मेदारीपूर्ण ढङ्गले अघि बढाउँदै सेवा प्रवाहलाई लाभकारी बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। मौलिक कला, संस्कृति, सम्पदा र महानगरपालिकाका अमूल्य पहिचान हुन्। यस महानगरपालिकाभित्र राष्ट्रिय गौरवका प्राचीन महत्त्वका सम्पदा, संस्कृति नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन सहयोग पुर्याउनु महत्त्वपूर्ण वैभव र धरोहर हुन्। यस महत्त्वपूर्ण विधि र सम्पदाको संरक्षण सम्वर्धन गर्दै यस महानगरपालिकालाई मुलुकै कला संस्कृतिको केन्द्रको रूपमा विकास गर्न जनप्रतिनिधि तथा महानगरवासीहरूले एक आपसमा हातेमालो गर्दै अघि बढ्न आवश्यक छ। ललितपुर महानगरपालिकाको सम्पदा क्षेत्र संरक्षणमा लिएको नीतिले गरेको कार्य प्रशंसनीय छ। महानगरपालिकाभित्रको हाल पुनर्निर्माण र जीर्णोद्धार भइरहेको विभिन्न मठ मन्दिर, देवालय, शिवालय, चैत्य, गुम्बा आदिको काम सम्पन्न भएपछि एकातिर यस महानगरपालिकाभित्र पर्यटकको आकर्षण बढाउन थप मद्दत पुग्नेछ भने अर्कोतर्फ यस महानगरपालिकालाई सांस्कृतिक स्मार्ट सिटीको रूपमा स्थापित गर्न समेत सहयोग पुग्नेछ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रोको विकल्प नभएको जिकिर गर्नुभयो।
तसर्थ यसको निमित्त हामीले मेट्रो नल्याइकन सुखै छैन। अब मेट्रो महँगो भनेर चुप लाएर बस्यौँ। आजभन्दा 16-18 महिना अगाडि $1 को 108 रुपियाँ थियो, अहिले चाहिँ 132 रुपियाँ पुग्यो। त्यो भनेको चाहिँ लगभग 23% मूल्य वृद्धि भयो। अब झनै महँगो भयो त। अर्को 2.5 वर्षपछि $1 बराबर नेपाली रुपियाँ चाहिँ 200 रुपियाँ पुग्न जान्छ। अनि के झनै महँगो भनेर वास्तै नगर्ने? यो भएन। हामीले चाहिँ कुनै पनि योजनाहरू कति मत्ती गरेर भए पनि मेट्रो चाहिँ ल्याउनै पर्छ। तसर्थ अन्तर्राष्ट्रिय अध्ययन अनुसार पनि जुन सहरभित्र 30 लाख जनसङ्ख्या हुन्छ त्यो ठाउँको निमित्त चाहिँ मेट्रो अपरिहार्य छ भनेर स्टडीले चाहिँ देखाएको छ। यो भन्दै गर्दा 30 लाख जनसङ्ख्या भएको ठाउँमा मेट्रो चलाउँदाखेरि लसमा जाँदैन अरे। त्यो चाहिँ प्रफिटमा ठ्याक्कै त आउन गाह्रो पर्छ, तर बिइपीमा पुग्छ, ब्रेक इभेन पोइन्टमा पुग्छ भन्ने चाहिँ भनाइरह्यो।
मेयर महर्जनले मेट्रो धेरै महँगो छ भनेर पछि हट्न नहुने धारणा राख्दै मोटरसाइकल ल्याएर ट्राफिक जाम बढाउनुभन्दा मेट्रो रेल सञ्चालनका लागि आवश्यक तयारी थाल्नुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसको कार्य सम्पादन बैठक आइतबार बोलाइएको छ। संसदीय दलको नेता चयन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन बैठक बोलाइएको महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। भोलि बस्ने कार्य सम्पादन बैठकले संसदीय दलका नेता चयन गर्नका लागि निर्वाचन समिति गठन गर्ने बताइएको छ। नेपाली कांग्रेसले बुधबार संसदीय दलका नेता छान्ने बताइएको छ। कांग्रेसबाट संसदीय दलको नेतामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित महामन्त्री गगन कुमार थापा, संस्थापक इतरका शेखर कोइराला पनि आकांक्षी रहेका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले निर्वाचन बेला जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्न गम्भीर भएर लाग्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित 400औं हप्ता बुद्ध नगर सरसफाई अभियान तथा सम्मान कार्यक्रममा नेता सिंहले जनताहरूले आफूलाई विश्वास गरेर प्रतिनिधि सभामा पुनः निर्वाचित गरेको भन्दै जनतासँग गरेको प्रतिबद्धता पूरा गर्ने आत्मविश्वास आफूमा रहेको बताउनुभयो। नेता सिंहले आफू जनतासँग बसेर समस्याहरू समाधान गर्न पछि नहट्ने धारणा पनि राख्नुभयो। सरकारी तवरबाट प्रभावकारी रूपमा सेवा प्रवाह हुनुपर्ने जनताको आवाजलाई आफूले महसुस गरेको र संसदबाट पनि जनताको आवाजलाई सरकार समक्ष पुर्याउने उहाँले बताउनुभयो।
जुन हामीले चाहिँ उठाएका छौँ ती मुद्दाहरूलाई चाहिँ अब चाहिँ यो 5 वर्षमा कार्यान्वयन गर्नुको लागि जसरी तपाईँहरूले चाहिँ हामीहरूलाई निर्वाचित गराउनुमा जुन सहयोग तपाईँहरूले चाहिँ गर्नुभयो, अब हाम्रो कार्यक्रमहरूलाई चाहिँ प्रोग्राम्सहरूलाई इम्प्लिमेन्ट गर्नेमा, कार्यान्वयन गर्नमा त्यसलाई चाहिँ सफलता दिलाउनुको लागि, त्यो वातावरण बनाइदिनको लागि तपाईँहरूको चाहिँ सहभागिता त्यसमा चाहिँ रहनेछ भन्ने कुरामा मैले चाहिँ त्यो एउटा चाहिँ भनौँ न आत्मविश्वास ममा चाहिँ छ। यो चुनावको चाहिँ एउटा चाहिँ अनुभव चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ सर्भिस डेलिभरीमा चाहिँ अलि इफेक्टिभनेस आउनु पर्यो भनेर चाहिँ भनेको चाहिँ छ। त्यो सन्देश चाहिँ मैले चाहिँ पाएको छु र तपाईँहरूलाई थाहा छ यो चाहिँ भनौँ न यो भेट्दै जाँदाखेरि मतदाताहरूको कम्प्लेन नि, अब योभन्दा 5 वर्ष अगाडि बाटोको पनि कम्प्लेन गर्थे, अहिले बाटोको कम्प्लेन त छैन। हामीले धेरै हदसम्म चाहिँ बाटो यो क्षेत्रमा राम्रै हामीले चाहिँ गरेका छौँ है। पिचैमा हिँडेर यसपटक चाहिँ हामीले चाहिँ घर दैलो गर्न पायौँ। तर पानीको चाहिँ यति प्रब्लम सबैले चाहिँ धेरैले चाहिँ दर्शाएको कारणले गर्दाखेरि निर्वाचित हुन साथै हामी चाहिँ भनौँ न यो काठमाडौँ 1 को यो चाहिँ जुन हाम्रो चाहिँ बागमती प्रदेशको माननीयज्यूहरू पनि र म स्वयं पनि र काठमाडौँको अरू यो चाहिँ प्रदेशका माननीयहरूलाई पनि उपस्थित गराएर हामी चाहिँ मेलम्चीको चाहिँ त्यो स्पटमा गएर त्यहाँको चाहिँ ब्रिफिङ पनि लियौँ, के कम्प्लिकेसन्सहरू छ त त्यो हेऱ्यौँ र इन्टेक चाहिँ जहाँबाट चाहिँ त्यो पानीलाई इन्टेक गरेर यो वितरण गर्ने ठाउँको त्यहाँको चाहिँ कम्प्लिकेसनको बारेमा पनि हामीले चाहिँ बुझ्यौँ र यी सबै कुराहरूलाई चाहिँ फेरि हामीले चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाउनुको लागि प्रधानमन्त्रीज्यू कहाँ गएर हामीले चाहिँ गरेका छौँ। र पानी जस्तै अब अरू प्रब्लम्सहरूमा पनि जस्तै अब भनौँ न अब कतै अब प्रायः जसो मैले चाहिँ यो इलेक्सनको क्याम्पेनिङमा जाँदाखेरि यो चाहिँ काठमाडौँ महानगरपालिका वडा अध्यक्ष सदस्यज्यूहरूले गर्नुपर्ने कामकै बारेमा चाहिँ धेरैले चाहिँ कुरा चाहिँ गर्छ। त्यो काम यो चाहिँ जुन टोलहरूलाई टाइम टु टाइम अन्तर्क्रिया गरेर कहाँ के प्रब्लम छ त्यो चाहिँ हामीले चाहिँ बुझेर त्यो समाधान गर्नुको लागि जनप्रतिनिधिको जिम्मेदारी भनेको पनि के हो, त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ पुरा गरेर चाहिँ हामी चाहिँ अगाडि बढौँ।
उहाँले काठमाडौँमा रहेका खानेपानी समस्या समाधानका लागि आफूले प्रधानमन्त्रीसँग बसेर छलफल गरेको जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले समाज रूपान्तरणका लागि बालबालिकामा लगानी बढाउनु पर्ने बताउनु भएको छ। लुनिभा बाल सरोकार समूहको रजत जयन्ती समापन कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले आजको बालबालिका नै भोलि देशको भविष्य रहेकोले उनीहरूको अधिकार संरक्षण र सम्वर्धनका लागि राज्य पूर्ण रूपमा जिम्मेवार भएको बताउनुभयो।
हामीले अब यदि नेपाली समाज साँच्चीकै रूपान्तरण भएर अगाडि बढ्ने हो भने बालबालिकाको भविष्य राम्रो बनाउन पहिला आमाहरूको भविष्य सुरक्षित र राम्रो बनाउनु पर्यो। किनकि जब आमा स्वस्थ हुनुहुन्छ, स्वस्थ आमाले बच्चालाई त्यो बच्चा गर्भमा रहँदाखेरि नै कुपोषित भएर जन्मने आजको विडम्बनायुक्त अवस्थालाई अन्त्य गर्नुपर्छ। भ्रूण हुँदाखेरि कति केजीको जन्मने भोलि त्यो खालको आमालाई चाहिने सबै पौष्टिक तत्त्वहरू, सेवा, त्यो सुविधाहरू त्यो सबै भयो भने बच्चा बल्ल स्वस्थ जन्मन्छ। बच्चा स्वस्थ जन्म्यो भने अब त्यो बच्चालाई हामीले राम्रो वातावरणमा हुर्काएपछि ऊ राम्रो नागरिक बन्ने हो। यसकारण बालबालिकाको क्षेत्रमा काम गर्ने मात्र होइन, सिङ्गो राज्यले अब यो सिङ्गो राजनीतिक परिवर्तनपछि अबको आम नागरिकको अपेक्षा विकास, समृद्धि, सुशासन यो चाहिराखेको छ। अझ बालबालिकाको भविष्यको लागि पहिला आमाहरू, त्यसमा पनि गर्भवती महिलाहरूको स्वास्थ्यलाई ध्यान दिउँ, हृष्टपुष्ट बच्चा जन्माउने वातावरण बनाऊ। बच्चाले केही बुझ्दैन भने तर सानो सानो एउटा परिवारमा आमा बाबु झगडा गर्यो, सानो काखमा आमाको दुध चुसिरहेको बच्चाले त्यो सुन्यो भने उसको दिमागमा त्यो असर पर्छ। हुँदैन, चर्को बोल्नु हुँदैन। अब हामी त्यतातिर जानुपर्ने हुन्छ।
कार्यक्रममा समाजसेवी राधिका शाक्य र वरिष्ठ हास्य कलाकार एवं समाजसेवी मदन कृष्ण श्रेष्ठ, मानव अधिकार कर्मी गौरी प्रधान, ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरी बाबु महर्जन, उपप्रमुख मन्जिला शाक्य, गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारी, कोन्जो सोम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामा, उपाध्यक्ष राजन प्रसाद घिमिरे लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले पाँच दलीय गठबन्धनलाई सरकार बनाउन जनताले जनादेश नदिएको बताउनु भएको छ। शनिबार नेकपा एमाले अर्घाखाँची काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको बधाई कार्यक्रममा रायमाझीले पाँच दल मिल्दा पनि जनताले सरकार बनाउन गठबन्धनलाई बहुमत नदिएको बताउनुभयो। एमालेलाई पनि सरकार बनाउने जनादेश प्राप्त नभएको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा सरकार गठनका लागि अन्य दलको सहारा लिनुपर्ने बाध्यात्मक अवस्था सृजना भएको प्रश्न पार्नुभयो। उहाँले गठबन्धनले जोडतोडको बलमा सरकार बनाउने, वामपन्थी बाहेकको सरकार बनाउने, वामपन्थी र साना दल मिलेर सरकार बनाउने र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चारवटा सम्भावना रहेको उल्लेख गर्नुभयो। सरकार गठनका विषयमा ठूला दलहरू बेलैमा गम्भीर नभए देश मध्यावधि निर्वाचनमा जाने खतरा रहेको उहाँको भनाइ छ।
बताउँछ कि राष्ट्रिय कस्तो, राष्ट्रियता के हालतमा छ भन्ने कुरा। अनि महँगी देखिरहनु भएको छ। विकास र निर्माणका कामहरू ठप्प छन्, अर्थतन्त्र ध्वस्त भएको छ, बजेट अहिले नै बजेट मात्रै 2 खरब माइनसमा छ। भनिसकेपछि स्थिति के हुँदैछ? सरकार बनाउने भन्दा पनि नेकपा एमालेलाई देशका राष्ट्रियताको विषयमा, यो देशको अर्थतन्त्रको विषयमा, सामाजिक न्याय र सुशासनको प्रश्नमा, हाम्रो संस्कृतिको विषयमा जे चिज एकदम धराशायी हुँदैछ त्यसप्रति चिन्ता छ, त्यो कसरी बचाउने। अनि नेपाली जनताले सरकार बनाउनको लागि जनादेश दिएनन् भन्ने कुराको यो पुष्टि हो। त्यो तेस्रो सम्भावना भयो। भनिसकेपछि अर्को चौथो सम्भावना भनेको नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, त्यो पनि त सम्भव हुने नहुने अर्को कुरा हो, सम्भावना त भयो त। किनभने त्यो पनि त्यसै पछाडि पनि लजिक छ। त्यो लजिक के हो भन्नुहुन्छ भने देशमा अब सानातिना दलहरू मिलाएर बनाउँदा कुनै बुरुक्क गर्यो भने अब समस्या के छ भने कुनै बेला पनि ढल्न सक्छ, फेरि मध्यावधिमा जान पर्ने हुन्छ, फेरि अस्थिरता पैदा हुन्छ, त्यसपछि लोरो ठटामरेर घन्टी बजाउने बाहेक केही हुँदैन भन्ने पनि निष्कर्ष छ। ठुला दलहरूले बुद्धि नपुर्याउने हो भने।
उहाँले गठबन्धन सरकारले मुलुकको आर्थिक लगायतका क्षेत्रलाई अस्तव्यस्त पारेकोले अब बस्ने सरकारले मुलुकलाई सही ठाउँमा ल्याउनु पर्ने बताउनुभयो। नेकपा एमालेमा आबद्ध श्रमिकहरूको संगठन नेपाल ट्रेड युनियन महासंघ जी फन्टले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै जी फन्टका अध्यक्ष विनोद श्रेष्ठले विदेशमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिनुभएको हो। उहाँले देशको अर्थतन्त्र रेमिटान्सको भरमा चलेको तर रेमिटान्स पठाउनेहरूको समस्याबारे भने सरकार गम्भीर नभएको प्रति आक्रोश व्यक्त अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगारमा जानका लागि आफ्नो क्षमता वृद्धि गर्न श्रमिकहरूलाई पनि आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै उहाँले देशभित्र रोजगारीको अवसर सिर्जना गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष श्रेष्ठले मुलुकको रेमिटान्सको भरमा चलेको र तर वैदेशिक रोजगारीमा गएकाहरूको समस्या भने अझ पनि सरकारले समाधान गर्न सकेको छैन। त्यस काममा सरकार गम्भीर भएर उनीहरूको समस्या तात्काल समाधान गर्नु पर्दछ। जी फन्टले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी आवश्यक वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। अध्यक्ष श्रेष्ठले सामाजिक सुरक्षा ऐनमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको पनि हित प्रवर्धन गर्नु हुनुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले शुक्रबार राति 12 बजे रातिदेखि लागू हुने गरी पेट्रोलियम मूल्य पेट्रोल, डिजल, मट्टीतेलमा 3-3 रुपियाँ घटाएको हो। नयाँ मूल्य अनुसार अब पेट्रोलको भाव प्रति लिटर 178 रुपियाँ पर्नेछ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपियाँ पैसा कायम भएको छ। नेपालमा अहिले आलु उत्पादन सिजन हो। सहरी बस्ती बाहेक हरेक घरमा अहिले आलु उत्पादन हुन्छ। तर घर घरमा आलु उत्पादन हुने समयमा पनि नेपालीका भान्सामा भने भारत लगायतका तेस्रो मुलुकमा उत्पादन भएको आलुकै रजगज चलिरहेको छ। कालीमाटी लगायतका उपत्यकाका तरकारी बजारमा अहिले नयाँ आलु देखिन थालेका छन्, तर ती आलु नेपाली माटोमा उत्पादन भएको होइनन्। भारत लगायतका तेस्रो मुलुकमा उत्पादन भएको कृषि उपजले नेपाली बजारमा राज गरिरहेका छन्। नेपालले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 3 अर्ब 88 करोड 30 लाख रुपियाँ बराबरको 15 करोड 22 लाख 24 हजार 600 किलो आलु आयात गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। गत वर्षको सोही अवधिमा नेपालले 4 अर्ब 22 करोड 98 लाख रुपियाँ बराबरको 16 करोड 74 लाख 67 हजार 666 किलो आलु आयात गरेको थियो। यो वर्ष आलु उत्पादन बढ्दा आयात हुने परिणाम केही घटेको देखिए पनि सिजनमै 55% आलु आयात भइरहेको कालीमाटी तरकारी बजारको तथ्याङ्कले देखाउँछ। नेपालमा बंगलादेश, भारत, इन्डोनेसिया लगायतका मुलुकबाट आलु आयात हुने गरेको भन्सारको तथ्याङ्क छ। त्यो मध्ये सबैभन्दा ठूलो हिस्सा भारतीय आलुको रहेको छ। कालीमाटी बजारमा अहिले दैनिक 150 देखि 200 मेट्रिक टन आलु भित्रिरहेको छ, जसमध्ये 55% भारत लगायतका मुलुकबाट आयात गरिएको र 45% नेपालको आन्तरिक उत्पादन रहेको श्रेष्ठको भनाइ छ। उहाँका अनुसार नेपाली आलुको माग धेरै छ, तर नेपाली आलुले औसतमा 30-32% मात्र माग धान्ने हुनाले सिजन पनि भारत लगायतका मुलुकमा उत्पादन भएको आलु नै धेरै भित्रिरहेको छ। उहाँले हाम्रो उपभोक्ताहरूको माग यति धेरै छ कि हाम्रा आन्तरिक उत्पादनले मात्र माग धान्न सकिँदैन, त्यसैले यहाँका उत्पादनभन्दा बढी हामीले भारतबाट आयात गर्नु परेको छ। अहिले आलुको सिजनमा पनि भारतबाट आयात भएन भने नेपाली भान्सामा आलु नपाक्ने अवस्था रहेको उहाँको भनाइ छ। नेपालमा अफ सिजनमा त 80% सम्म भारत, बंगलादेश, भुटानको आलुको माग धार्ने गरेको छ। आलु आर्थिक वर्षको साउनदेखि मङ्सिर अन्तिम सातासम्म कालीमाटी बजारमा 26,872 मेट्रिक टन आलु भित्रिएकोमा 18,196 मेट्रिक टन अर्थात् करिब 67% भारत लगायतका मुलुकबाट आयात भएको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका विभिन्न सहरमा 76वटा मिसाइल आक्रमण गरेको छ। शुक्रबारको आक्रमणमा आफ्नो 9वटा ऊर्जा केन्द्रमा क्षति पुगेको युक्रेनले बताएको छ। युक्रेनी सेना प्रमुखले रुस प्रहार गरेको 76वटा मिसाइल मध्ये अधिकांश क्रुज मिसाइल रहेको बताएका छन्। युक्रेनले यी मध्ये 60वटालाई रोकेको दावी छ। आक्रमणका कारण ऊर्जामा मुख्य सरकारी एजेन्सीले 50% बिजुली ग्रिड प्रभावित भएको बताएको छ। युक्रेनका रक्षा मन्त्रीका सल्लाहकार युरी साकले राजधानी किभको धेरै भागमा आपतकालीन बिजुली कटौती गरिएको भने खार्किभ र अन्य धेरै क्षेत्रमा आपूर्ति पूर्ण रूपमा बन्द भएको छ। यी आक्रमणमा मध्य युक्रेन र दक्षिणमा खेरसोनमा 3 नागरिकको मृत्यु भएको युक्रेनले पुष्टि गरेको छ। स्विडेनको एउटा चिडियाखानाले 3 चिम्पान्जीलाई गोली हानेर मारेको र अर्कालाई घाइते बनाएको भन्दै चौतर्फी आलोचना भएको छ। फुरीभिकमा रहेको चिडियाखानाबाट भागेका चिम्पान्जीलाई चिडियाखानाकै कर्मचारीले गोली हानेर मारेको घटना सार्वजनिक भएपछि आलोचना भएको हो। उनीहरूलाई शान्त पार्न कैयौं उपाय हुँदाहुँदै पनि गोली हानिएको प्रत्यक्षदर्शीले बताएको बीबीसीले जनाएको छ। चिडियाखाना बन्द रहेको अवस्थामा चिम्पान्जी लगायतका जनावर भागेपछि कर्मचारीले एकाएक गोली हानेका थिए। चिडियाखानाले भने विज्ञप्ति निकालेर चिम्पान्जीहरू धेरै नै खतरनाक भएको र मानिसहरूको ज्यान खतरा परेपछि गोली हानिएको दावी गरेको छ। तर 30 वर्षसम्म जनावरहरूसँग काम गर्ने एक पूर्व केयरटेकरले चिडियाखानाले निकै अव्यवहारिक काम गरेको बताउनु भएको समाचारमा उल्लेख छ। चिम्पान्जीलाई मारेको विरोधमा वर्षौंदेखि चिडियाखानालाई सहयोग गर्दै आएको लुन्ड विश्वविद्यालयले आफ्नो सहयोग बन्द गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।